पुरा यसरी हान्थ्यो कि माथिबाट हेलिरहनु छ, तलबाट आर्मीहरूले पुरा नाचेर पुरा गाएर आधा त मादलले बजाइरहेको छ, आधा नाचिरहेको छ, डान्स गरिरहेको छ, आधाले हानिरहेको छ हतियार। हेर्नुहोस्, अब हामी त लास्ट साथीहरू भित्र छिरिरहेका छन्, घाइते भइरहेछ, तपाईँको मरिरहेका छन् एकतिर। अब त्यहाँ त कस्तो भइदियो भने त्यहाँ पोजिसन पनि तपाईँको प्रन पोजिसन लिएर पनि साथीहरू थाकेर लेङ पोजिसन लिन भइसक्यो क्या। त्यहाँ त त्यस्तो स्थिति बनाइदियो हेर्नु, त्यहाँ त थाकेर हेर्नु।
थाकेर त्यो गोलीको प्रहार
अब तपाईँको प्रहार त्यति हेर्नु, माथिबाटै हेलीले नै हानेर नै तपाईँको पेट्रोल ट्याङ्क जलाइदियो। अझ हेलीबाट हानिसकेपछि अब त्यहाँ त कस्तो भइदियो भने अब छिर्नुपर्ने बाध्य भइदियो हेर्नुहोस्।
हेलीबाट हानेर
अनि हामी काँक्रातार काट्दै भित्र छिर्दै, काँक्रातार काट्दै भित्र छिर्दै गरियो हेर्नुहोस्। उसले ओपन डिभिजनमा हानिराखेको छ, ती स्नाइपर खोजेर मैले त्यो बलबलाई एक सुटमा मैले त्यो बलबलाई मैले फुटाइदिएँ हेर्नुहोस्।
हो हो एउटा बलब फुटाउनको लागि पनि धेरैजना सेनाहरू चाहिँ घाइते भए
हजुर, धेरै घाइते भयो, 8-10 जना घाइते भयो, 2-3 जना शहीद भए। त्यो बलब फुटाइसकेपछि अनि हामी त्यहाँ अलि अँध्यारो भयो। अनि कोही ट्र्याक्टरमा गए, कोही गाडीमा गइरहेछन्, कोही दौडेर गइरहेछन्। तपाईँको अब घाइते अपाङ्ग साथीहरू कोहीले तपाईँको डलममा लगिरहेको छौँ, हामीले ट्र्याक्टरमा लगिरहेको छु होइन। अनि त्यसपछि गएर त्यहाँ त कस्तो भइदियो भने पुरै हाम्रो ब्रिगेड तपाईँको पुरै त्यो पानीमा हेर्नु, त्यो राति आधा तपाईँको कर्णालीमा तपाईँको साथीहरू पौडी खेल्ने साथीहरू तल बसेको छ, माथि त बग्दै समात्दै पारी फाल्दै त्यस्तो गरेर तपाईँको नदीमा सर हेर्नु।
कर्णालीको नदीमा
अनि त्यहाँ के भयो भने अब त्यत्रो लुगा भिजिया छ, तपाईँको पुरा उ गरेको छ, हतियार बोकेको छ, झोला बोकेको छ, साथीहरू सबै वारी गरेर हामी त त्यहाँबाट दौडेर गयो नि। दौडेर दौडेर तपाईँको त्यत्रो जङ्गल, त्यो जङ्गल त पुरा त्यहाँ छिर्नै नसक्ने जङ्गल थियो।
कर्णाली तरेर। सर, यहाँलाई हाम्रो टप नेपाल टिभीमा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद हजुरलाई।
हजुर, अहिले पछिल्लो समयको दिनहरू कसरी बिताउनु भएको छ सर? जनयुद्धकै एकजना कम्पनी कमान्डर, खास गरेर पश्चिमतिरको, सुदूरपश्चिमतिरको एकजना कम्पनी कमान्डर, यो पछिल्लो समयका दिनहरू चाहिँ कसरी बिताउनु भएको छ?
अब पछिल्लो दिन भन्दाखेरि जब हामी क्यान्टोनमेन्टबाट निस्किसकेपछि 2069 सालमा, त्यसपछि हामी पार्टीकै निर्देशनमा, पार्टीकै एउटा सेरोफेरोमा हामीले निर्देशन मानेर हामी काममा अगाडि बढिरहेका छौँ र अहिले पनि अब पार्टीकै काम कार्यमा हामी खटिरहेका छौँ भनौँ।
हजुर हजुर हजुर। ए, पार्टीमै हुनुहुन्छ है?
हजुर, पार्टीमै छौँ, पार्टीभन्दा बाहिर जाने कुरा पनि भएन, खटिरहेका छौँ हामी अहिले।
हजुर। तपाईँ साटो डिभिजनबाट, कुन ब्रिगेडबाट सर?
हजुर, हामी विशाल प्रहार स्मृति ब्रिगेड तालमान।
तालबनबाट है? हजुर। ए, अहिले यो पछिल्लो समय चाहिँ राजनीति पनि सक्रिय हुनुहुन्छ। आज हामी खास गरेर चाहिँ त्यो बर्दियाको चर्चित मोर्चा रम्बापुरको विषयमा कुराकानी गर्नेछौँ। अहिले घर परिवारमा को को हुनुहुन्छ सर? अलिकति थोरै यो जोडौँ न।
घर परिवार कुरा गर्दाखेरि अब हामी दुईवटा भाइ अनि एउटा दिदी हुनुहुन्छ।
हजुर
आमा बितेको लगभग 2 वर्ष भयो।
हजुर,
अनि अहिले हामी मेरो सन्दर्भमा 3जना भनौँ, बुढाबुढी बच्चा छोरा।
तिनजना है। हजुर, तपाईँको प्राय बसाइ चाहिँ कता सर?
मेरो अब राजनीतिक हिसाबले म हुम्ला नै जान्छु, हुम्ला नै बसेर अब त्यतै खटिन्छ, तर बसेको हिसाबले कैलाली अस्थायी रूपमा कैलाली टिकापुर बस्छु।
हजुर, टिकापुर है। हजुर सर, एकछिन अब हामी लागु त्यो बर्दियाको रम्बापुर, जहाँ चाहिँ तत्कालीन जनमुक्ति सेनाहरूले फौजी रूपमा ठुलो असफलता हात परेको त्यो रम्बापुर आक्रमण, त्यसको तयारी चाहिँ कसरी भयो सर? त्यति बेला त्यो रम्बापुरको तयारी चाहिँ कुन कुन ठाउँहरूमा भयो, कसरी भयो सर? त्यहाँबाट सुरु गरौँ हामी।
अब त्यतिखेरको प्लान के हाम्रो 3वटा ब्रिगेड, अब लिस्नेगाम स्मृति ब्रिगेड हाम्रो थर्ड ब्रिगेड भन्थ्यो त्यतिखेर हामी सुदूरपश्चिम, अनि सतबुरा सेकेन्ड ब्रिगेड भयो तपाईँको यता भेरी कर्णाली, त्यसमा एउटा 8औँ ब्रिगेड थियो त्यतिखेर बाँके बर्दिया, तपाईँको त्यो भित्री अलि साइडमा चल्ने भनेर 3वटा ब्रिगेड थियो त्यतिखेर।
हजुर हजुर हजुर। ए ओ ए हजुर
अनि त्यतिखेर हाम्रो ब्रिगेड कमान्डर जीवन बुढा, अनि यता सेकेन्डको अब त्यतिखेर जित्ने नै हुनुहुन्थ्यो, अब जित्दा शहीद भइसकेपछि पछि ऊ भयो, अनि 8औँमा विकल्प दाई थियो।
ए हजुर ओ ए।
अब त्यतिखेर अब
तपाईँ चाहिँ कुन ब्रिगेडमा हुनुहुन्थ्यो?
हामी थर्ड ब्रिगेड लिस्नेगाम स्थित ब्रिगेडमा थियौँ हामीहरू, हाम्रो त्यतिखेर जीवन बुढा, अनि ब्रिगेड बेसी तपाईँको सुरेश पहाडी जुम्लाको हुनुहुन्थ्यो।
थर्ड, जसको कमान्डर चाहिँ जीवन बुढा। ए हजुर हजुर हजुर।
अब हामी त्यतिखेर अब हाम्रो ग्रुप अब कैलालीबाट भएर तपाईँको सुर्खेत बोला हुँदै हामी तरङ्गा हुँदै हामी निकुञ्ज नै क्रस गरेर हामी आयौँ। अनि त्यहाँ रम्बापुरकै लागि थियो।
त्यो रम्बापुरकै लागि थियो सर आएको?
त्यहाँ के थियो भने रम्बापुरको लागि खासै गरी तपाईँको त्यो रक्की होइन, रक्की थिएन।
ए हजुर। ए
त्यहाँ गएर तपाईँको यताउति वरिपरि घेर्ने अनि तपाईँको पेट्रोल ट्याङ्कबाट आगो लगाएर क्षति गर्ने भन्ने सबभन्दा हाम्रो त्यो प्लान मात्रै हो। तपाईँ भित्र गएर रक्की गरेर लडिदियो भए हामी सफलता हुन्थ्यौँ।
हो
पेट्रोल ट्याङ्कबाट आगो लगाउने। अनि तपाईँको त्यहाँ कस्तो थियो भने अब यता नेपालगञ्जबाट आउने त्यो महेन्द्र राजमार्गबाट तपाईँको सेकेन्ड ब्रिगेड लिसेगाम स्थित ब्रिगेड आउने, अनि होइन सतबरा सेकेन्ड बटालियन ब्रिगेड थियो त्यतिखेर होइन, सेकेन्ड बटालियन आउने तपाईँ ब्रिगेड आउने।
हजुर आउने। हो
यता तपाईँको हाम्रो लिस्नेगाउँ स्थित ब्रिगेड तपाईँको यता पश्चिमबाट अनि यता भुरीगाउँ भएर आउने 8औँ ब्रिगेडको ग्रुप त्यहीँ भएको हुनाले एउटा पोस्टमा तपाईँको लगभग 12-14 जना ग्रुप एउटा एलएमजी सहित आउँथ्यो त्यहाँ पोस्टमा, अलि त्यो बेरेकको अलि उतातिर साइडमा।
हजुर ओ हो ए ए पोस्टरमा चाहिँ
त्यो दिउँसो नै कमान्डो गरेर समात्ने त्यसलाई सुरुमा तिनले समाज कब्जा गरिसकेपछिले अनि भित्र एक्सन गर्ने भन्ने त्यो हाम्रो सबभन्दा ठुलो प्लान त्यो थियो।
सामान। ओ तपाईँहरूको ब्रिफिङमै त्यहाँ चाहिँ म्याप कोचिङहरू भएको थिएन?
म्याप कोचिङ भयो, तर के भयो भने तपाईँको त्यहाँ घेरा हाल्ने, त्यसपछि गएर तपाईँको पेट्रोल ट्याङ्कबाट भित्र आगो लगाउने, सिधै क्षति गर्ने सबभन्दा त्यो माने ऊ नै त्यही थियो, निर्देश नै त्यही भयो।
भयो, घेरा हाल्ने। ए हजुर हजुर
तपाईँको रक्की गरेर तपाईँको भित्र गएर हान्ने तपाईँको प्लान भइदियो भए अर्को तरिकाले चाहिँ थियो त्यही पनि।
ओ
अनि त्यो भइसकेपछि 8औँ ब्रिगेडको एउटा टिम नै तपाईँको त्यहाँ गइसकेपछि त्यहाँ पहिले नै थाहा भइसक्यो, फ्ल्याक्स भइसक्यो, उनीहरू भागे त्यहाँबाट, त्यो पोस्टबाट नै तपाईँको हजुर आर्मी प्रहरीको आर्मीको एउटा ट्रुप्स नै तपाईँको त्यहाँ 14-15 जनाको एउटा ग्रुप एलएमजी सहित बस्थ्यो त्यो ठ्याक्क राम्रो ब्यारेकभन्दा अलि अगाडि तपाईँ एउटा चोकमा, त्यसलाई कब्जा गरिसकेपछिले अनि भित्र जाने भन्ने त्यो प्लान थियो।
ए त्यो एलएमजीको ग्रुप चाहिँ हो हो हजुर प्लान थियो,
पहिले नै तपाईँको उसले थाहा पाइसक्यो। अनि एक्सपोज भइसकेपछि उनीहरू भित्र छिरे, अब माओवादी हान्दैछ भन्ने भयो।
एक्सपोज भयो। ए हो
त्यति गर्दै पनि हामीहरू तपाईँको भुरी गाउँबाट त्यो जङ्गलै जङ्गल भएर तपाईँको त्यो बबई नदीको त्यो पुलभन्दा माथिको ड्यामभन्दा माथि राति अँध्यारोमा त्यो पुरै हाम्रो ब्रिगेड तपाईँको पुरै त्यो पानीमा हेर्नु, त्यो राति आधा तपाईँको कर्णालीमा तपाईँको साथीहरू पौडी खेल्ने साथीहरू तल बसेको छ, माथि त बग्दै समात्दै पारी फाल्दै त्यस्तो गरेर तपाईँको नदीमा छ हेर्नु।
हो एक ब्रिगेड तपाईँहरूको कर्णालीको नदीमा
अनि त्यहाँ के भयो भने अब त्यत्रो लुगा भिजिया छ तपाईँको, पुरा उ गरेको छ, हतियार बोकेको छ, झोला बोकेको छ, साथीहरू सबै वारी गरेर हामी त त्यहाँबाट दौडेर गयो नि, दौडेर दौडेर तपाईँको त्यत्रो जङ्गल, त्यो जङ्गल त पुरा त्यहाँ छिर्नै नसक्ने जङ्गल थियो।
कर्णाली तरेर
त्यसरी हामी भित्र छिरेर निकुञ्ज जङ्गलबाट हामी ब्यारेक पुग्यौँ हेर्नुहोस्।
त्यो निकुञ्जको जङ्गल सर। ए
पुगिसकेपछिले अब त्यहाँ फ्लेक्स भइसक्यो, अनि त्यहाँबाट भित्र हान्ने भयो भनिसकेपछि त्यहाँ त कस्तो गर्यो भने आर्मीले अब त्यो त बलियो उसको भयो नि त, फोर्टिफिकेसन बलियो गर्यो, अब माओवादी आउँदैछ हान्दैछ भनिसकेपछि उनीहरूभित्र एकदम बलियो तरिकाले बस्यो।
हो ओ फोर्टिफिकेसन भयो।
अब त्यहाँ कस्तो गर्यो भने स्नाइपर र तपाईँको मिनी जिपिएमजीको तपाईँको पुरा डिफेन्स ओफेन्स मिलाएर हान्थ्यो त्यसले आर्मीले हेर्नुहोस्।
हो हो आर्मीले।
त्यो ठुलो अनि त्यो ट्विन्चहरू हान्ने तपाईँको अब ऊहरू हान्ने त एलएमजी जिपिएमजी हान्ने कुरो त छँदै थियो।
हो तपाईँहरू कति बजीतिर पुग्नुभयो सर त्यो जङ्गलहरू क्रस गरेर? भुरीगाउँ भन्ने अलिक पर नै हो नि।
हामी त्यहाँ ठ्याक्कै 9:30 बजीतिर हामी लगभग लगभग 9:30 बजी 10 बजेको सेरोफेरोमा हामी पुग्यो त्यहाँ।
तपाईँहरूको ब्रिगेड पुग्ने बेलासम्म चाहिँ अरू चाहिँ लडिराख्नु भएको थियो?
होइन लड्न त त्यो पहिल्यै फ्ल्याक्स भइसक्यो, लड्न त तपाईँको सबैको सँगसँगै भयो, सँगसँगै भयो, सबैले आफ्नो ठाउँबाट तपाईँको सेकेन्ड अनि आठौँ र थर्डको तपाईँको त्यो कनेक्सन हुँदै थियो, तपाईँको सबै सँगसँगै गएर सुरु गरियो।
ए सँगसँगै भयो। हो
किनभने त्यहाँ त घेरा हालियो नि, घेरा हालिसकेपछि कस्तो भयो भने अब त्यहाँ रोडबाटै जो अहिले त्यो रम्बापुरको जो गेट छ, गेट बनाएर त्यहाँबाट नै तपाईँको हाम्रो ऊ भित्र छिराइयो, त्यो पेट्रोल ट्याङ्क भित्र छिराएर छिराइयो।
घेरा हालियो। हो हो त्यो छिराउनु चाहिँ छिराइयो त्यसलाई।
भित्र आधा छिराइसकेपछिले अब त्यो पेट्रोल ट्याङ्कबाट हान्ने, अनि त्यसपछि गएर लडाइँ अब बाहिर एकदम हामी बलियो गर्ने, बाहिर उनलाई छिर्नै नदिने, भित्रै त्यो तपाईँ पेट्रोल ट्याङ्कलाई ध्वस्त गर्ने, आगो लगाएर त्यसपछि गएर क्षति गर्ने भन्ने भइसकेपछि गइसक्यो।
हो त्यो गाडी चाहिँ भित्र जान्छ, उसले भित्र क्षति गर्छ, अनि बाहिरको घेराबन्दी चाहिँ तपाईँहरूको हुन्छ।
हुन्छ, अब हामी एसल्टैमै थियौँ।
ए ए
भइसकेपछि तपाईँको माथिबाटै हेलीले नै हानेर नै तपाईँको पेट्रोल ट्याङ्क जलाइदियो। अझ हेलीबाट हानिसकेपछि अब त्यहाँ त कस्तो भइदिएको भने अब छिर्नुपर्ने बाध्य भइदियो हेर्नुहोस्।
हेलीबाट हानेर
अनि हामी काँक्रा तार काट्दै भित्र छिर्दै, काँक्रा तार काट्दै भित्र छिर्दै गरियो हेर्नुहोस्। उसले ओपन दिवसमा हानिराखेको छ, हामी छिरिरहेका छौँ। अब फेरि उज्यालो छ पुरै, तपाईँको बत्तीहरू पनि पुरा छ त्यहाँ रोडमा, झिलिमिली छ।
झिलिमिली छ।
त्यति गर्दै पनि हामीहरूभित्र जाने कुरा भइसकेन।
त्यो अब बाध्यता भइहाल्यो कि गरम गुरुम जाने कुरा भयो।
त्यहाँबाट भित्र गइसकेपछि अनि हाम्रो त्यतिखेर कम्पनी कमान्डर चर्चित भन्ने कमान्डर हुनुहुन्थ्यो अछामको, उहाँ त्योभित्र शहीद हुनुभयो त्यतिखेर।
हजुर तपाईँको कम्पनी कमान्डर?
हाम्रो कम्पनी भन्दा नि अर्को ग्रुपको थियो, तर हाम्रो एसाल्टमा हाम्रो ग्रुपमा उनी नै थिए।
ए तपाईँहरूको एसएल टाइम हुनुहुन्थ्यो।
भइसकेपछिले अनि अब पेट्रोल ट्याङ्क जलिसकेपछिले अब कामै भएन, अब त लड्नुपर्ने बाध्य भयो होइन,
अब त्यसमा त कामै भएन, दुईवटा योजना फेल भइसक्यो।
भइसक्यो। त्यहाँ एलएमजीको ग्रुप कब्जा गर्ने त्यो पनि फेल भयो, त्यो तपाईँको उसले फोर्टिफिकेसनै थाहा पाइसक्यो, उसले त्यहाँबाट भित्र छिरिहाल्यो।
जिपिएमजीको टोली कब्जा गर्ने, एलएमजी गयो। ओ ओ जलाइहाल्यो।
अनि पेट्रोल ट्याङ्क पनि जलाइहाल्यो। जलाइसकेपछि त लड्नुपर्ने बाध्य भयो।
कमान्डरले कासन गर्नुभयो अब।
त्यसपछि कासन भयो, भित्र छिर्यौँ, काँक्रा तार काट्दै भित्र छिर्दै गऱ्यौँ। अब किन ऊ त बलियो फोर्टिफिकेसन बनाएर बसिसकेको छ।
ओ
अब हामी त तपाईँको भित्र जाँदा उसले त हानिरहेको छ, ओपन डिफेन्सबाट हानिरहेको छ, साथीहरू भित्र छिरिरहेका छन्, घाइते भइरहेछ, तपाईँको मरिरहेका छन् एकतिर। अब त्यहाँ त कस्तो भइदियो भने त्यहाँ पोजिसन पनि तपाईँको प्लान पोजिसन लिएर पनि साथीहरू थाकेर ल्याङ पोजिसन लिन भइसक्यो क्या। त्यहाँ त त्यस्तो स्थिति बनाइदियो हेर्नु, त्यहाँ त थाकेर हेर्नु, अब तपाईँको प्रहार त्यति हेर्नु, तपाईँको त्यहाँ त हेलीले त्यति हानिरहेको छ, बाहिरबाट के अरे आर्मीहरू त्यति आइरहेका छन्, अनि भित्रबाट हानिरहेका छ।
थाकेर त्यो गोलीको प्रहार
अनि त्यो भइसकेपछि बिहान हामी 3:30-4 बजेसम्म घमासान भयो, त्यहाँ घमासान भयो, लड्यौँ, रातभरि युद्ध भयो हेर्नुहोस्।
त्यो रातभरि युद्ध भयो नि सर।
अनि कस्तो भइदियो भने अब हिजोकै हाम्रो योजना गरेर तपाईँको भित्रै तपाईँको फोर्टिफिकेसन पहिल्यै तपाईँको सर्वे गरेर भित्र गइदिएको भए हामी एउटा प्लानले त्यहाँ जितिन्थ्यो, हारिन्थ्यो, हाम्रो ठाउँ थियो।
हो
त्यहाँ कस्तो भइदियो भने त्यहाँ प्लान बिना भइदियो क्या। तपाईँको त्यहाँ जिपिएमजी के अरे पेट्रोल ट्याङ्कबाट आगो लगाउने, अनि तपाईँको ध्वस्त गरिसकेपछि अनि तपाईँको प्रक्रिया अगाडि बढाउने भन्दाखेरि तपाईँको त्यहाँ जित्न नसक्ने स्थिति त्यहाँ देखियो क्या।
हो,
अनि त्यसपछि गएर फेल भयो।
त्यो त योजना फेल भयो। हो
त्यसपछि लड्दासम्म लडियो, रातिभरि लडियो, बिहान उज्यालोसम्म लडिसकेपछिले लास्ट अब नसकिने स्थिति आयो।
ए
आइसक्यो, अब साथीहरू सहित धेरै भए, हाम्रो असफल भयो त्यहाँ होइन। हाम्रो क्षति त बेरी हुने, उसको जति क्षति भयो भने त त्यो थाहा भएन।
होइन,
त्यसपछि बिहान अनि हेलीले पनि हानिराखेको छ, तलबाट गाडीले पनि हानिराखेको छ। तपाईँको त आर्मी परिवार त बिहान त रोडमा आएर पुरा बाजा बजाएर नाचेर हानिरहेछ होइन, हानिरहेछ हेर्नुहोस्।
तपाईँहरूलाई
हामी त हिँड्नु बाहेक अरू केही छैन। लास्ट तपाईँको जीवन दाईको कमानमा लगभग हाम्रो 40 जना 35-40 जनाको फोर्स लास्ट थियो। हामी रिट्रिटमा हामी लास्ट थियौँ।
अन्तिममा तपाईँहरू निस्किनु।
अनि कोही ट्र्याक्टरमा गए, कोही गाडीमा गइरहेछन्, कोही दौडेर गइरहेछन्। तपाईँको अब घाइते अपाङ्ग साथीहरू कोहीले तपाईँको डलममा लगिरहेको छौँ, हामीले ट्र्याक्टरमा लगिरहेको छु होइन। अनि त्यसपछि गएर त्यहाँ त कस्तो भइदियो भने एकदम तपाईँको अर्कै तरिकाको भयो क्या। तपाईँको त्यहाँ जित्न सक्ने स्थिति हुँदाहुँदै पनि हामीले हार बेर्नुपर्ने स्थिति बाध्य भइदियो त्यहाँ हेर्नुहोस् होइन। किन भन्दाखेरि हाम्रो सर्वेको रखीको कारणले, रखी गरिदिएको भए हामी अगाडि जित्ने सम्भावना धेरै हुन्थ्यो।
ओ
रखी नभइसकेपछि पेट्रोल ट्याङ्कै भरमा आगो लगाउने र हामी क्षति गरेर हाम्रो प्लान सक्सेस गर्ने भन्दाखेरि हाम्रो त्यो असक्सेस भयो त्यहाँ होइन।
यो फर्किँदाखेरिको कुरा जोडौँला सर है, म अझै त्यो भित्र त्यो रम्बापुरभित्र जान्छु कि सर। एलएमजीको ग्रुप कब्जा गर्ने भनेको थियो, त्यो पनि एक्सपोज भयो, त्यो टिम पनि कब्जा बिना नै भित्र छिरिहाल्यो। त्यसपछि तयारी भयो ब्यारेकको, अनि त्यो जुन गाडी मार्फत चाहिँ हान्ने भन्ने थियो त्यो पनि असफल भयो। त्यसपछि त्यो कमान्डरहरूले अकस्मात रूपमा बनाएको योजना हो सर, त्यो
त्यसो अकस्मात योजना भयो। अब कस्तो भइदियो भने पेट्रोल ट्याङ्क पनि जल्यो, रोडमा तपाईँको भएको 12-14 जनालाई एलएमजी सहित कब्जा गर्ने, लगभग 8-10 हतियार तपाईँको एउटा एलएमजी अनि एसएलआर लगायतका हतियारहरू कब्जा गर्ने इन्सासहरू थिए।
जल्यो।
अब त्यहाँ त कस्तो थियो भने उसले त हामीले भित्र हान्दाखेरि के बुझ्यौँ भने त स्नाइपर र तपाईँको मिनी जिपिएमजीको तपाईँको एकदम ओपन डिफेन्स मिलाएर हानिरहेको थियो आर्मीले। त्यो हतियार पनि एकदम मजबुत हतियारले हान्यो होइन।
ए मजबुत खालको
अब ट्विन्सहरू हान्ने कुराहरू तपाईँको ऊ हान्ने कुरा त छँदैछ, उसले जिपिएमजी हान्ने कुराहरू, तर एकदम उसको यति राम्रो फोर्टिफिकेसन थियो, उसले ओपन डिफेन्स मिलाएर हान्यो।
छँदैछ। ओ ओ
त्यसपछि भइसकेपछि अब पेट्रोल पम्प पनि ट्याङ्कर पनि जल्यो।
जल्यो,
त्यसपछि गएर रोडको तपाईँ एकजना पनि हाम्रो उसले थाहा पाइसक्यो, भागिसक्यो, भित्र आइसक्यो।
थाहा पाइसक्यो,
अब ऊ बलियो स्थिति भइसकेपछि भित्र अब जलिसकेपछि अब के भयो भने अब त्यहाँ बाहिर निस्किने कुरा त भएन।
भएन।
अब त्यहाँ 81 प्लान हाम्रो कमान्डरले के गर्नु भने अब हान्नै पर्छ, जिते पनि हारे पनि हामीले जसरी पनि लड्नुपर्छ, एकजना रहँदासम्म पनि हामीले युद्ध सफल पार्नुपर्छ भन्ने तरिकाले हामी भित्र छिर्यो। 3-4वटा काँक्रा काटेर हामी भित्र छिरिसकेका थियौँ। अब बिहान उज्यालो भइसकेपछि त अब माथिबाट हेलीले पनि हानिरहेको छ, तलबाट आर्मीले पनि हानिरहेको छ। अब कहाँ जाने? अब जाने कुरा त भएन, अब त लड्ने कुरा त भएन। तराई जस्तो ठाउँमा अब पुरै ठाउँ ठाउँबाट आर्मीहरू तपाईँको ठाउँ ठाउँ परिचालन गरिसकेपछि अनि बाहिर हामी रिट्रिट हुनुपर्ने बाध्य भयो।
त्यो भूगोल चाहिँ कस्तो सर रम्बापुरको?
भोग त तपाईँ कस्तो छ भने अब ठ्याक्कै त्यो महेन्द्र राजमार्ग भइहाल्यो सिधै, अनि यतातिर जङ्गलै जङ्गल भयो होइन, पुरै जङ्गलको बिचमा तपाईँको रम्बापुर ब्यारेक छ होइन।
ठ्याक्कै भइहाल्यो। ओ ओ
अब त्यहाँ यता के अरे बाँके भयो, यता तपाईँको बर्दिया, माथि तपाईँको अब निकुञ्ज सुर्खेतको भयो।
ओ बर्दिया निकुञ्ज छ। हो,
सुर्खेतबाट पनि तपाईँको ग्रुप तपाईँको खटायो, यता तपाईँको रम्बा के अरे बाँके बर्दियाको ग्रुप पनि तपाईँको ठाउँबाट सर्च पठाइसकेपछि अनि अब आइसक्यो नि, सबै आइसकेपछि हामी स्वतः के अरे रिटर्न हुन बाध्य भइयो कि।
आर्मीको चाहिँ सबै ब्यारेकबाट निस्कियो।
अब जति साथीहरू गुमे, शहीद भए, तपाईँ घाइते अपाङ्ग भए, त्यो भइहाले।
हो
अब बाँचेका साथीहरूले पनि त तपाईँको अब फिर्ता त हुनु पऱ्यो, हामीसँग भएको हतियार, हामीसँग भएको साधन स्रोत त बचाउनु पऱ्यो नि।
ओ
त्यसपछि गएर हामी रिट्रिट भयौँ। हाम्रो कमान्डरले कालसाङ गर्नुभयो रिट्रिट हुने भनेर हामी लास्ट तपाईँको बिहान लगभग 7-8 बजीतिर हामी उज्यालोमै तपाईँको 5-7-8 बजीतिर हामी रिट्रिट भयौँ।
7-8 बजे है। तपाईँको एसल्टको टिम चाहिँ भित्र कहाँसम्म चाहिँ पुग्यो सर त्यो फोर्टिफिकेसनको चाहिँ
हामी त काँक्रातार दुईवटा तिनवटा काँक्रातार काटेर तपाईँको बेरेकै नजिक हामी लगभग सिरैफेरमै पुगिसकेका थियौँ, हामीहरू पोस्टमै पुगिसकेका थियौँ।
त्यो पोस्टहरूको, त्यो भित्री पोस्टहरूको?
अब पोस्टैभित्र छिर्न सकिएन घरभित्रै, तर पोस्ट नजिक त हामी पुगेर पनि अब हानियो त्यहाँ फायरिङ त सर यति जोडले फायरिङ भयो हेर्नुहोस्, यति भयो।
ओहो, फायरिङ कतिको हुन्थ्यो सर त्यो बेला?
त्यतिखेर कस्तो भइदियो भने त्यो पुरा ठाउँ ठाउँमा ठुलो ठुलो बलबहरू थियो जङ्गलको ठाउँ।
हो
अनि तपाईँको कस्तो थियो भने उसले भेरेलाट हान्थ्यो हेर्नुहोस्, अँध्यारो जङ्गलमा माथि भेरेर पुरा उज्यालो हुन्थ्यो।
हो
अब साथीहरू त रुखमा त्यति अब कस्तो भइदियो भने लास्ट साथीहरू कस्तो भयो भने त्यो भेरी तपाईँको त्यो ग्यास हान्दाखेरि भेरेलाइट हान्दाखेरि तपाईँको साथीहरू कभरमा जाँदाखेरि उसले देख्ने भयो क्या, उसले त्यहाँ सर्टसर्ट हान्ने कि, त्यसरी पनि तपाईँको क्षति भयो पुरा।
हो। त्यहाँ कबरहरू चाहिँ के थियो सर? ढुङ्गा जङ्गल मात्रै?
होइन, जङ्गल मात्रै, जङ्गल रुखहरू मात्रै थिए तपाईँको, जङ्गल मात्रै हजुर पुरै छ त्यहाँ।
ए त्यो ब्यारेकको वरिपरि चाहिँ रुख थियो सर?
अनि त्यो भइसकेपछि अनि त्यो भइसकेपछि अनि कस्तो भयो भने अनि पुरा बलबले बलबले पनि फुटाउन नसकिने।
ए
त्यहाँ कस्तो थियो हेर्नुहोस्, अब यति हेर्नु एउटै बलबले हाम्रो कतिजना लगभग 8-10 जना साथीहरू घाइते बनायो, 2-4 वटा शहीद बनायो हेर्नुहोस्, त्यो बलब निभाउनै नसकिने। अनि त्यसपछि गएर बलिराखेको हेर्नुहोस्।
त्यो बलिराखेको बलब चाहिँ?
अनि त्यसपछि गएर मसँग हामीले त्यो हतियार हान्दा हान्दा पनि तपाईँको त्यो नझर्ने कि। अनि मैले एकजना भाइ अब नाम भुलेँ, ऊ भाइसँग एउटा स्नाइपर थियो, त्यो स्नाइपर खोजेर मैले त्यो बलबलाई एक सुटमा मैले त्यसलाई त्यो बलबलाई मैले फुटाइदिएँ हेर्नुहोस्।
हो हो। एउटा बलब फुटाउनको लागि पनि धेरैजना सेनाहरू चाहिँ घाइते भए।
हजुर धेरै घाइते भयो, 8-10 जना घाइते भयो, 2-3 जना शहीद भए। त्यो बलब फुटाइसकेपछि अनि हामी त्यहाँ अलि अँध्यारो भयो।
ए अलि सहज भयो।
अँध्यारो भइसकेपछि अनि त्यहाँबाट सहज भयो। अनि त्यहाँबाट हाम्रो आधा गुरुले भित्र काँटा काटिरहेका छ, आधा हामीले हानिराखेका छौँ, भित्र छिरिरहेका छौँ।
हो।
त्यति छिर्दा छिर्दै पनि तपाईँको अब 9-10 बजेतिर पुगेको, अब राति कतितिर तपाईँको 4 घन्टा 5 घन्टा लड्दा लड्दा उज्यालो भयो। उज्यालो भइसकेपछि अब लास्ट रिट्रिट हुनुपर्ने बाध्य भएर हामी लास्ट रिट्रिटै भयौँ हामी।
एकजना कम्पनी कमान्डर चाहिँ शहीद भएको भन्नुभयो भने उहाँ चाहिँ कस्तो अवस्थामा थियो सर?
त्यहाँ कस्तो भयो भने अब भित्र छिरिसकेपछि अब हाम्रो त्यहाँ जब त्यो पेट्रोल ट्याङ्क जलिसकेपछि अब भित्रै जानुपर्छ भनिसकेपछि काँक्रा तार काट्दै भित्र छिर्दै गर्दाखेरि उहाँ मभन्दा थोरै हामी सँगसँगै थियौँ, तपाईँको झ्याम्मै भित्रबाट अब उसले त यस्तरी ओपन डिभिजनबाट हानिरहेको थियो कि ठ्याक्क उहाँको सिधै तपाईँको छाती नै प्रहार भयो क्या।
हो हजुर। हो
उभिराख्नु भएको थियो, भित्र जान खोजिराख्नु भएको थियो। साथी के हाम्रो भाइहरूलाई भाइ बहिनीलाई तपाईँ निर्देश कासन दिएर तपाईँ अब छिरौँ, जसरी पनि लड्नुपर्छ, अब जति शहीद भयो भने भयो, जति तपाईँको बाँचिन्छ, हामी एकजना हुँदासम्म पनि हामी लड्नुपर्छ भन्ने उहाँले कासन गरेर भित्र छिर्दाखेरि उहाँलाई लाग्यो हेर्नुहोस्, छातीमै लाग्यो, छातीमा लागेको थियो।
छातीमै लाग्यो
त्यसपछि यो साइडतिर अलि लागेको थियो। अनि उहाँ झ्याम्मै धर्नु भयो हेर्नुहोस्।
कमान्डरको, एउटा कमान्डरकै।
हजुर झरिसकेपछि उहाँले भन्नुभयो, कमरेड अब म त शहीद भएँ भएँ, जसरी पनि तपाईँले युद्ध सफल गर्नुपर्छ, जसरी पनि लड्नुपर्छ, यो युद्ध सफल गरेरै छोड्नुहोस् भनेर उहाँको अठोट थियो।
तपाईँहरू त नजिकै हुनुहुन्थ्यो नि होइन?
नजिकै थियौँ हामीहरू, उहाँलाई नै पछि हामीले नै बाहिर निकालेको होइन।
ए हो।
त्यसपछि गएर उहाँ लगभग पोस्ट लगभग तपाईँको 1:30 बजे 2 बजेतिरको थियो लडाइँमा थियो।
यो कति बजीतिरको कुरा सर? मध्यराततिर हो? 1:30 बजे है। तपाईँहरूको यसल्ट चाहिँ त्यो आफ्नो आर्कलाई कभर गरेर भित्र जाँदै गर्दाखेरि अन्य आर्कबाट पनि त्यसरी नै आउनु भएको थियो कि उहाँहरू अलिक पछाडि हुनुहुन्थ्यो?
हाम्रो भीषणै थियो। तपाईँ 8औं ब्रिगेड तपाईँको यता रोड साइडबाट थियो, अनि तपाईँको सेकेन्ड ब्रिगेड तपाईँको उता के अरे नेपालगञ्ज साइडबाट त्यो थियो। हाम्रो थर्ड ब्रिगेड तपाईँ हाम्रो थर्डको, अनि ठ्याक्क तपाईँको उता पूर्वबाट पश्चिमबाट आउने ग्रुपमा हाम्रो रोडदेखि लिएर त्यो जङ्गल पुरै ठाउँबाट हामीले घेरिरहेको थियौँ। घेर्न त पुरै ठाउँबाट हाम्रो ग्रुप मजबुत थियो, तर त्यहाँ के भइदियो भने एकजना बिना नै तपाईँको हाम्रो लडाइँ भयो क्या त्यहाँ होइन। तपाईँको रकी भएन, रकी नभइसकेपछि त्यहाँ कस्तो भइदियो भने अब उनीहरू त तपाईँको भित्र पेट्रोल ट्याङ्क जलिसकेपछि उनले त पहिल्यै थाहा पाइसक्यो नि,
होइन, त्यो त गाडी जलेपछि असाध्यै उज्यालो भयो होला नि सर,
उज्यालै थियो नि तपाईँको पुरै तपाईँको भेरेलाट हानिरहेको छ, तपाईँको त्यसपछि बत्तीहरू छन्, अनि त्यसपछि भित्र ओपन डिभिजन मिलेर हानिरहेको छ, पुरा आर्कहरू बलियो छ त्यहाँ। अब हामी त जङ्गलबाट कोही रोडबाट छिरिरहेको छौँ, तपाईँको के हुन्छ र?
खोलामा भिज्दै जानुभएको छ
अनि भिज्दै गएको छ, साथीहरू पुरा भिजिराखेका छन्। अनि त्यति गर्दा पनि लडियो, तपाईँको प्रण पोषण लिन साथीहरू थाकेर त्यत्रो रातभरि लडिरहेको छ, कोहीले काँटातार काटिरहेको छ, कोहीले हानिरहेको छ। अनि लास्ट साथीहरू त लेइङ पोषण लिएर यस्तो पोषण पछाडि फर्केर पनि पोषण लिएर हामीलाई त यहाँ त दाइ हामीलाई त यार पार्टीले मान्नै ल्याएको हो, हाम्रो कमान्डरले त हामी त बहुत गाह्रो भयो भन्नेसम्म पनि पुग्यो क्या त्यहाँ त, त्यस्तो स्थिति।
असाध्यै थाकेर, त्यो वरिपरिको साथीहरू त्यस्तो भन्नुहुन्थ्यो है।
त्यतिखेर पनि हामीले उनीहरूलाई एकदम अब भाइ बहिनीहरूलाई हामीले ठुलो साथ दिएर जसरी पनि युद्ध सक्सेस गर्नुपर्छ, जो हामीले सपना बोकेका छौँ सपना पुरा गर्नुपर्छ, जसरी पनि लड्नुपर्छ भनेर हामीले साथी भाइहरूलाई भाइ बहिनीहरूलाई त्यो साहसका साथ हामीले लडाइयो, लडाइँ पनि लडियो पनि
हो सर। हो हो। तपाईँहरू छिरेदेखि नै भीषण चाहिँ त्यो कन्टिन्यू नै भयो नि सर?
भीषण कन्टिन्यू नै भयो। तपाईँको लगभग 8-10 बजेदेखि 8:30 9 बजेदेखि बिहान तपाईँको उज्यालो हुँदासम्म हाम्रो कन्टिन्यू नै भयो, तपाईँको पुरा तपाईँको त्यो भीषण नै भयो। हेर्नुहोस्, हेली त रातभरि नै हान्यो, रातभरि नै माथिबाट रेलले हान्ने काम नै भयो।
हेली पनि आयो सर। अब कति बजीतिर आयो सर? बिहान पख
अनि बिहान त के हुन्थ्यो भने अब हाम्रा साथीहरू कोही हिँडेरै, अब लास्ट त हामी हिँडेरै दौडेर गयौँ, अनि आधा हाम्रो गाडीमै गए, कोही ट्र्याक्टरमै गए।
हो हो हो।
तर लास्ट त के गर्थ्यो भने हामी त रिटर्न हुँदाखेरि त हामी उता चिसापानीतिर हामी भुरीगाउँतिर नै फर्क्यौँ।
अन्तिम फर्किनु भयो त्यही निकुञ्जको साइड भएर।
त्यो रम्बापुरको तपाईँको भेरी तपाईँको त्यो बबै पुलको उतातिर जो अहिले सैना महिना तपाईँको एउटा ब्यारेक छ, अहिले सैनामार भन्छ, त्यहाँनिर एउटा ब्यारेक छ। त्यतिखेर त्यो ब्यारेक थिएन।
हजुर।
अनि जब कि अहिले बस्यो पछि त त्यतिखेर अहिलेको निशान त्यो सैनामार भन्ने ब्यारेक त्यतिखेर अहिले छ है।
ओ ओ ब्यारेक छ। हजुर।
त्यो ब्यारेक नजिक पुग्दासम्म त्यो भेरी बबै नदीको पुल क्रस हुँदासम्म हेलीले पुरा यस्तै ल्याएर तपाईँको जङ्गलको तपाईँको भन्दा पनि तल ल्याएर हान्थ्यो क्या हामीले, पुरै यस्तै गरी टमाटर हान्थ्यो तपाईँको माथिबाट फर्किँदाखेरि उसले जङ्गलको त्यो पुरा रुखको साइड साइड ल्याएर हान्थ्यो यस्तै हेर्नुहोस्, पुरा यसरी हान्थ्यो कि माथिबाट हेलीले हानिरहेको छ, तलबाट आर्मीहरूले पुरा नाचेर पुरा गाएर आधा त मादलले बजाइरहेको छ, आधा नाचिरहेको छ, डान्स गरिरहेको छ, आधाले हानिरहेको छ हतियार हेर्नुहोस्।
फर्किँदा त्यो जङ्गलको बिचबिचमा लगेर।
अब हामी त लास्ट अब किन भन्दाखेरि अब कब्जा नहुने स्थिति भइसक्यो त रिट्रिट हुनु पऱ्यो होइन, के अरे सही हानिरहेको छ, तलबाट ठाउँ ठाउँबाट आर्मीहरू परिचालन भइसकेको छ, घेराबन्दी भइरहेछ।
ओहो हो, माथिबाट चाहिँ हेलीले हानिरहेछ, चारैतिरबाट घेराबन्दी गरेका छन्।
त्यसपछि भइसकेपछि अब सेकेन्ड र आठौँ हाम्रो ठाउँबाट रिट्रिट भयो होला।
ओ
अब हाम्रो थर्ड ब्रिगेड अब हाम्रो उतै जानुपर्ने भयो हुनाले हामी त्यहाँबाट गएर भुरीगाउँसम्म हामी पुग्यौँ।
ओ
अब भुरीगाउँदेखि हाम्रो ग्रुप ब्रिफिङ भयो, आधा ग्रुप हाम्रो बर्दिया भएर तपाईँको गुलरिया भएर निस्किने भयो आधा ग्रुप, एउटा बटालियन चिसापानी भएर निस्किने, एउटा बटालियन हाम्रो तपाईँको निकुञ्ज भएर जो घाइते साथीहरूसँगै तपाईँको निकुञ्ज भएर नै लास्ट तपाईँको तरङ्गा भएर गुटु पुगेर हाम्रो घाइतेहरूलाई गुटुमा हामीले त्यहाँ उ गरियो हेर्नुहोस्।
ए ओ हो। गुटु भन्ने कुन जिल्ला सर?
तपाईँको सुर्खेत जिल्ला गुटुमा तपाईँ घाइतेहरूलाई हामीले सुर्खेत हाम्रो घाइतेहरूलाई जो एकदम सिरियस घाइतेलाई इन्डिया नै राति नै तपाईँ पास गरियो।
सुर्खेत जिल्ला है सर? ए
अनि जो अलि सक्ने घाइते थोरै अब सिरियस नभएका घाइतेहरूलाई हामीले गुटी लिएर उपचार गरियो।
ओ
हामी गुटुसमा हाम्रो ग्रुप त्यहाँ गयो।
अलिकति म फर्किन्छु है सर। अझ तपाईँहरू बिहान चाहिँ ठ्याक्कै कति बजीतिर चाहिँ तपाईँहरूलाई रिट्रिटको कासन आयो सर? बिहानको चाहिँ
हामी ठ्याक्क हाम्रो बिहान 7:30 बजेतिर हाम्रो ड्युटी काट्न आयो।
छर्लङ्गी उज्यालो आएपछि तपाईँहरू त भित्रै हुनुहुन्छ त्यो बेलामा, त्यो काँडे तारहरूको पनि भित्र अझ।
सर्लङ्ग उज्यालो भएर नै हामी हिँड्यौँ, भित्रै थियौँ हामीहरू। त्यो भित्रैबाट हामी काँडेतारको भित्र पनि हामी साथीहरू निस्किँदै थिए, आधा ओपन डिफेन्स हानेर निकाल्नै पर्ने भयो, अनि आधा बाहिर थिए,
ए त्यो निस्किने पनि एकैपटक निस्किने भन्ने हुन्न नि त सर होइन, मिलाएर हान्नु पऱ्यो।
हुँदैन नि, आधा अगाडि आधा पछाडि, कोही घाइतेहरू पनि भित्र, घाइतेहरूलाई पनि ल्याउनु पऱ्यो होइन। त्यो हुँदाखेरि हामी त्यही 6:30 7 बजे 7:30 8 बजीसम्म हामी रिटर्न भयौँ। हामी सकिन भन्ने भयो, अब जसरी फिर्ता हुनुपर्छ रिटर्न हुनुपर्छ भनिसकेपछि हाम्रो ब्रिगेड कमान्डर जीवन दाईको कमान्डमा अनि एउटा ग्रुप लास्ट भित्रै छिर्नु भएको छ हाम्रो कमान्डर भित्रै जीवन दाई अनि सुरेश पहाडी दुइटै हाम्रो ब्रिगेड कमान्डर ब्रिगेड भिसी भित्र नै छिरे।
अब चाहिँ सकिन्न भन्ने भयो। ए हजुर। कमान्डर पनि भित्रै छिर्नु भएको थियो, जीवन दाई पनि भित्रै छिर्नु भएको छ। त्यसपछि सबै अर्कोबाट एकैपटक बिस्तारै बिस्तारै निस्किनु भयो है।
हजुर निस्किनु भयो। हाम्रो त्यतिर बटालियन कमान्डर अब सन्तोष दाई, मनभर दामी सन्तोष दाई हुनुहुन्थ्यो 21 नम्बर बटालियनमा हाम्रो त्यतिखेर, अनि हाम्रो कमान्डर सन्तोष दाई हुनुहुन्थ्यो।
ए हजुर हजुर।
अनि हाम्रै ग्रुप पनि लास्ट नै निस्क्यौँ हामीहरू।
ए तपाईँको एसलबाट चाहिँ कतिजनाको क्षति भयो सर? तपाईँहरूको टिमबाट चाहिँ
हाम्रो टिमबाट लगभग त्यही 8-10 जना जति भयो
8-10 जना भयो है। घाइतेहरू भित्र छुट्नु भएन नि?
घाइते। अब
के सुनिन्छ क्या रम्बापुरमा चाहिँ जनमुक्ति सेनाहरू छुट्नु भयो भन्ने छ?
नै छुट्यो, केही साथीहरू छुट्यो होला त्यतिखेर। कस्तो भइदियो भने हामीले निकाल्ने क्रम घाइते साथीहरू जसरी पनि हामीले निकाल्नुपर्छ भन्ने प्लानमै थियौँ। अब यो दुई चारजना साथीहरू छुट्यो होला नि, त्यसमा अब बाध्य भएर छुट्नुपर्ने स्थिति थियो।
युद्ध हो होइन,
युद्ध हो, किन भन्दाखेरि जब हार भइसकेपछिले फेरि आगोको गोलामा फेरि हाम फाल्न जान सक्ने स्थिति भएन, उज्यालो भइसक्यो।
अस्तव्यस्त नै हुन्छ।
राति नै थियो भने त जसरी पनि पास गर्न सकिन्थ्यो, ल्याउन सकिन्थ्यो।
ओ
दुई चारजना साथीहरू छुट्यो होलान्, अब एकाध साथीहरू छुट्यो होलान्, अब हामीले छुटेन भन्न सकिँदैन, किन भन्दा त्यो बाध्य थियो होइन।
हजुर हजुर,
त्यसमा फर्कने क्रममा दुई चारजना साथीहरू छुट्यो होलान्, तर त्यो एकदम दुःखदायी विषय भयो, साथीहरू छुटे।
दुःखदायी हो है।
अब त्यसमा हामीले ल्याउन सकेनौँ, हाम्रो ठुलो भुल भयो त्यतिखेर।
तपाईँहरू भित्र त्यो ब्यारेकको वरिपरि पुग्दै गर्दाखेरि त उनीहरूको कासन पनि सुनिन्थ्यो होला है सर? अब तपाईँहरू त नजिक नजिक भइहाल्नु भयो नि,
सुनिन्थ्यो कासन, पुरै कासन सुनिन्थ्यो, यसरी हान्थ्यो त प्रत्यक्षै देखिन्थ्यो नि। हामी त कभरमै हुन्थ्यौँ, उनीहरू त पुरा घरभित्रबाट बङ्करबाट घरबाट पुरा हानिरहेछन् होइन।
बङ्करबाट होइन,
मिनी जिपिएमजी हानिरहेछन्, तपाईँको स्नाइपर हानिरहेछ, तपाईँको एलएमजिबी जिपिएमजी भइहाल्यो, तपाईँको के अरे 51, तपाईँको ट्विन मोटर हानिरहेछ, पुरा ड्याङ ड्याङ ठाउँ ठाउँबाट हानिरहेछ। यस्तो ओपन चाहिँ तर त्यो आर्मीको त्यतिखेरको तिनीहरूको ओपन डिफेन्स हेर्दाखेरि एकदम मिलाएर लडाइँ, यो यस्तो गरी लडाइँ हेर्नु, त्यो त अब भन्नै नसकिने लडाइँकै यो आर्मी होइन।
लडाइँ भनेको यो रहेछ जस्तो है।
त्यतिखेर त्यो कुरालाई हामीले नकार गर्न सकिँदैन, किन भन्दाखेरि हामीले पनि त गऱ्यौँ।
हजुर। हो
हाम्रो त के थियो भने एउटा गोली एउटा दुश्मन भन्थ्यो त्यतिखेर। अब होइन, अब अहिले आर्मीलाई दुश्मनै नभनौँ, त्यतिखेर हाम्रो भाषामा थियो दुश्मन भन्थ्यौँ हामी, एउटा गोली एउटा दुश्मन भन्थ्यौँ।
हो हो हो
अब एकजनासँग कति हुन्थ्यो र 50, 60, 100वटा बुलेट हुन्थ्यो, ग्रेनेड बोकेर हिँडेको हुन्थ्यौँ।
हो
100 जना तपाईँको बिचमा 10वटा हतियार हुन्थ्यो हाम्रो, अरूले बम बोकेरै जाने हान्ने त हो नि।
हो हो
त्यसरी कब्जा गर्ने हामीहरूले अब हामीसँग फुल्ली गोली हुँदैन थियो, हतियार कम हुन्थ्यो।
हो।
त्यति पनि तर साहस र एउटा दुस्साहस नै हो, दुस्साहस एउटा साहस बोकेर नै त्यसरी नै लडेकै नै हो, नलडेको होइन। जनमुक्ति सेनाले ठुलो सफलता साथ लडेकै हो।
बिहान फर्किँदा झन् बढी दबाब भयो होला नि तपाईँहरूलाई।
दबाब एकदम भयो नि त। अब
तपाईँहरू त्यहाँबाट चाहिँ बाटो हुँदै आउनुपर्ने थियो होइन सर?
हामी त त्यो मेन रोड नै हो, तपाईँ त्यही महेन्द्र राजमार्ग रोड त्यो ब्यारेकबाट नै त्यो अब केही साथी निकुञ्जभित्रै नै छ, त्यो ब्यारेक नै निकुञ्जभित्र थियो होइन।
निकुञ्ज आउनु त अझ धेरै बाँकी छ समय। अँ ओ
त्यो अब केही साथीहरू त अब निकुञ्जबाट नै जङ्गलबाट रिट्रिट भए, तर हाम्रो कुरो बिहान हामी रोडबाट नै निस्क्यौँ।
ओ
हामी रोडबाट नै तपाईँ उसले हानिरहेको छ, हामी दौडिरहेको छौँ, हामीले पनि हानिरहेको छौँ, उसले पनि हानिरहेको छ।
दुगुर्दै हो सर?
अब लास्ट त कस्तो भइदियो भने तलको आर्मीले हान्नु भने नि हेलीले बढी हानिदियो क्या, माथिबाट नि तपाईँको सरर नजिक ल्याएर यस्तरी हानिदिन्थ्यो क्या। दुई चारवटा हेलीहरू घुमिरहेको थिए, डङ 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 हानिरहेको थियो माथि, पुरै एचएमजीका गोलीहरू हान्ने, बमहरू तपाईँ 81को सेलहरू खसेर लाग्ने बमहरू। अनि त्यहाँ त बिहान एकदम, तर त्यति क्षति त भएन, तर हान्ने काम भने उसले निरन्तर तपाईँको हामी रम्बापुरबाट हामी भुरीगाउँ पुग्दासम्म हान्यो कन्टिन्यू।
अँ कन्टिन्यू।
तपाईँ भुरीगाउँको नजिक तपाईँ जङ्गलनिर गाउँहरू छ, त्यो गाउँको त्यो मैले भने सैनामार अहिले पोस्ट छ, त्यो पोस्ट क्रस हुँदासम्म हान्यो, त्यो पोस्टसम्म हान्यो। तपाईँको निकुञ्ज पऱ्यो बेरेक, त्योभन्दा उता त बजार आयो नि, गाउँ आयो नि, त्योसम्म हान्दासम्म हान्यो।
ओ
अनि त्यसपछि हामी भुरीगाउँ पुगिसकेपछि हाम्रो त्यहाँ एकजना बन्यो फेरि, अब कुन ग्रुप कहाँबाट जाने, कुन ग्रुप कहाँ जाने, अनि भनिसकेपछि अनि हाम्रो ग्रुप नै तपाईँको हजुर अब हाम्रो 21 नम्बर बटालियन त्यतिखेर हामी त सिधै हाम्रो चिसापानी भएर नै गयौँ हामीहरू होइन, चिसापानी भएर नै अब साइडबाट नै छिरेर हामी कैलाली निस्क्यौँ।
ए ए अँ दुईवटा ग्रुप बन्यो अब। ओ ओ
हाम्रो नै कार्यक्षेत्र नै कैलाली थियो।
ए हजुर हजुर।
अनि त्यसपछि गएर त्यहाँ ठुलो क्षति नै बेहोर्नु पऱ्यो, हार नै भयो भन्नु पऱ्यो।
सयौँको सङ्ख्यामा भन्ने छ सर हो
सयौँ त अब होइन, किन भन्दाखेरि अब यो झुटा प्रचार नै हो।
रम्बापुरमा? हो
अब केही न केही साथीहरू हाम्रो क्षति नै भयो अब होइन। अब यकिन भन्न सकिएन, यति शहीद भयो भन्ने कुरा भन्न सकिएन, घाइते हाम्रो भयो, डाटा होला पार्टीसँग, तर किन भन्दाखेरि हाम्रो क्षति भयो, नभएको होइन।
सकिएन। पार्टीसँग डाटा होला है।
उसको त क्षति उसको पनि भयो, तर किन कब्जा नभएपछि उनको क्षति कुरा हामीले विवरण गर्ने कुरा पनि भएन, तर हाम्रो क्षति भयो, हार नै हो त्यतिखेर।
ओ
त्यो हामीले महसुस गरेकै कुरा हो।
तपाईँहरू सुदूरको यात्राबाट सुरु गर्दै गर्दा चाहिँ हामी रम्बापुर जाँदैछौँ भन्ने कुरा त थाहा थियो नि सर?
हामीलाई थाहा थियो।
थाहा थियो सर?
हामी सुदूर भनेको हामी कैलालीबाट चिसापानी पुल भएर हामी भित्र तपाईँको यो बोला भन्छ कैलाली र यो सुर्खेतको सिमाना, त्यो गाउँमा पुगिसक्यो हाम्रो त्यहाँ पुग्यौँ।
हो हजुर।
त्यहाँबाट हामी तरङ्ग आइसकेपछि हाम्रो त्यहाँ भयो भने कार्यक्रम भयो, कोचिङ भयो, हामी फलाना ठाउँमा जाँदैछौँ भनेर एक स्टोर कमान्डर त हामीलाई पहिल्यै थाहा थियो।
कोचिङ हो। ए हजुर। ओ सबैलाई थाहा थियो।
तलका साथीहरूलाई तरङ्गा पुगिसकेपछि सुर्खेतको तरङ्गा भन्ने गाउँमा पुगिसकेपछि राति त्यहाँ हाम्रो कमान्डरले त्यहाँ तपाईँको जानकारी गर्नुभयो।
ए
समग्रमा तपाईँको फोर्सलाई बसालेर ल हामी फलाना ठाउँमा हान्न जाँदैछौँ, यो तरिकाले हान्ने हो, यसरी जाने हो, हाम्रो गुरु यसरी जान्छ, यसरी अगाडि बढ्ने भन्ने कुरा त्यहाँ ल त्यहाँबाट मानसिकता केटाहरूले अब हाम्रो भाइ बहिनीहरूले हामी अब सबैले त्यहाँबाट मानसिकता बनाइयो, अब हामी फलाना ठाउँमा युद्धमा जाँदैछौँ, अब हाम्रो लडाइँ त्यहाँ हुँदैछ भन्ने कुरा त्यहाँबाट हामी एक दिन अगाडि नै हाम्रो सबै ग्रुपले नै थाहा पायो,
हो ए ओ हजुर। जसरी चाहिँ मुख्य योजना थियो त्यो दुईवटा योजना नै विफल भएपछि एलएमजीको ग्रुप चाहिँ कमान्डो स्टाइलमा कब्जा गर्ने त्यो पनि विफल भयो, अनि ट्याङ्करभित्र छिराउने त्यो पनि विफल भयो।
विफल भयो।
अब मुख्य योजनाहरू नै असफल भइसकेपछि त्यो सिङ्गो टिमलाई चाहिँ रिट्रिट गराउनु पर्ने थियो कि भित्र होमाउनु पर्ने थियो सर? अहिले चाहिँ तपाईँलाई लाग्ने कुरा के रम्बापुरमा
अब के थियो भने अब मेन त तपाईँको अलिक गलत 8औं ब्रिगेडले गर्यो। जब त्यो पोस्टमा आएको 10-15 जनालाई तपाईँको उहाँले के सोच्नु भने सार यिनीहरूलाई त 8, 10, 15 जना जिउँदै समाइन्छ भन्ने तरिकाले उनीहरू भन्ने हिसाबले उनीहरू गए।
काचुकुचु पारिन्छ भन्ने?
तर त्यहाँ उसले आर्मी थाहा पाइसक्यो कि थाहा पाइसक्यो, ऊ भित्र छिरिसक्यो। अब पेट्रोल पम्प पनि ट्याङ्कर पनि जलिहाल्यो, तपाईँको लिँदा लिँदै भित्र लिँदा लिँदै माथिबाट नै हेलेर नै हालेर नै जल्यो त्यो होइन, बिचमै छ, भित्रै गइसक्यो त्यो ब्यारेक लगभग लगभग ब्यारेकको साइडमै पुगिसकेको थियो, हान्नुपर्ने थियो।
जलिहाल्यो। ओ त्यो गेटभित्र पनि जानु पाएन। ए भित्र गइसक्यो। अब त्यहीबाट चाहिँ निकालेर हाल्नुपर्ने थियो।
अनि त्यहाँ अब पेट्रोल ट्याङ्कर पुरै त्यो पेट्रोल छर्के नै अनि पुरा आगलागी गर्ने भन्ने नै थियो नि त।
ओ ए ओ
त्यो दुइटै एकजना विफल भइसकेपछिले अब हाम्रो के भयो भने अब यत्रो लडाइँ लडिसकेपछिले अब त भित्रै नै छिर्नुपर्छ भन्ने भयो कि जसरी पनि भित्र छिर्नुपर्छ, जसरी पनि हामीले एक मुठी सास एक थोपा रगत हुँदासम्म पनि हामी लड्नुपर्छ, हामीले जसरी लडेर अगाडि बढ्नुपर्छ, जसरी कब्जा गर्नुपर्छ नै भन्ने हाम्रो निर्देशन भयो माथिबाट।
ओ ओ ए हो एकजना हुँदासम्म पनि। ए
त्यो निर्देशन भइसकेपछि त्यसपछि हामीले काँडा तार काट्न सुरु गऱ्यौँ। हामीले आज काँडा तार काट्ने, आधा अनि अगाडि बढ्ने, आधा काट्ने अनि बढ्ने, त्यसरी हामी लगभग कति भने हामी लगभग 1 बजे लगभग 1:30 2 1:30 बजे 1 बजेको सेरोफेरोमा हामी काँडा तार काट्न सुरु गरियो। हेर्नुहोस् भने त त्यहाँ त्यतिखेर त लगभग लगभग तपाईँको अब त बाँकी त 2 घन्टा 3 घन्टा मात्रै छ, अब त्यतिखेर 4-5 बजे उज्यालो भइहाल्छ होइन।
ए ओ
त्यो भइसक्यो हाम्रो त्यो के भयो भने त्यो हाम्रो समय नै नपुग्ने भयो कि, समय नै नपुगिसकेपछिले त अब उसको जित त स्वतन्त्रमा भयो होइन, अब हामी त रिटर्न हुनुपर्ने भयो।
हो हो हो
त्यो हुनाले अब हामी भित्र नै छिन्ने भन्ने भयो कि, जबकि दुइटै एकजना तपाईँको बाहिर पोस्टरलाई कब्जा गर्ने भने पोस्टर पनि विफल भयो, भित्र छिरिहाले।
हो
अनि त्यसपछि ट्याङ्कर पनि आगो लागि भयो, त्यो पनि सिद्धियो।
हो
अब लास्ट दुइटै काम सिद्धिसक्यो, अब लड्नुपर्छ भन्ने नै भयो हाम्रो त। एक कुरो अब लड्नुपर्छ, हामी जसरी पनि लड्नुपर्छ, कब्जा गर्नुपर्छ भन्ने साथीहरूको पुरा बाहिरबाट आवाज नै भयो कि अब लड्नुपर्छ, घुम्ने हो।
होमिङै भयो त्यो।
त्यहाँ त पुरा कासन नै हो नि, पुरा लड्नुपर्छ, कासन ल हतियार बुझाउनुहोस् होइन, ल आर्मी हाम्रो दाजुभाइ अब जति हुन्छ तपाईँहरूलाई अब के देशको निमित्त लड्ने हो, तपाईँ एउटा व्यक्ति रूपमा किन लड्नुहुन्छ?
हो
एक त व्यक्तिले तपाईँको निर्देशन गरेको भरमा तपाईँहरू किन निर्देशन मान्नुहुन्छ? हतियार बुझाउनुहोस् स्वतन्त्रमा, अनि तपाईँ स्वत हुनु, सकुशलमा हतियार बुझाउनुहोस्, अनि हामी तयार, तपाईँ तयार हुनुहोस्, हामी जसरी पनि हतियार बनाए हामी सबै घेरिसकेका छौँ हामीले भन्ने भइसकेपछि उहाँहरू त झनै तपाईँको त्यहाँ कठोर भइदियो कि आर्मी त अब के ऊ त पोस्ट उनीहरूको तपाईँको आर्क बलियो छ, पोस्ट बलियो छ, उनीहरूले त थाहा पाइसक्यो नि।
हो हो नि। हो
अब भइसकेपछि उनीहरू त झन् घमासान यसरी लड्न लाग्यो। लडिसकेपछि अब हामी झनै लड्नु पर्ने भयो। लड्दा लड्दै उज्यालो भयो, उज्यालो भइसक्यो, सक्सेसै हुन सकेन। नभएपछि अब लास्ट अब रिट्रिटको कासन भइसक्यो, अब रिटर्न हुन बाध्य भयो कि
तपाईँहरूको सैन्य तयारीको बेलामा रम्बापुरमा चाहिँ एकुरेट मात्रामा शक्ति यति छ, हात हतियारहरू यति छन् भन्ने कुराहरू देखाइएको थियो होला नि सर, होइन?
त्यो आर्मीको त्यो भएन।
आर्मीको भएन है,
यति शक्ति अब यति यति जति छ भन्ने कुरा त अनुमान यति छ भन्ने कुरा हाम्रो कमान्डरले गर्नुभयो।
अनुमानित चाहिँ हुने भयो। हो
त्यहाँभित्र यति हतियार छ, यो हतियार छ, यो पोस्टमा यो छ, यसरी हान्नुपर्छ भित्र भनेर रकी भएन के। त्यो रकी पहिले गएर तपाईँको सर्वे भइदिएको भए
ए तपाईँ सुरुमै भन्नुभयो कुरा नै यही हो, त्यहाँ चाहिँ रकियो भएन, सर्वे भएन।
सर्वे हाम्रो भएन, रकी भएन। सर्वे भइदिएको भए हामी त्यो अनुसारले लड्थ्यौँ, हाम्रो एउटा सक्सेस हुन्थ्यो अथवा हुँदैन थियो, त्यो अब युद्धले नै बताउँथ्यो।
हो हो बताउँथ्यो।
किनभने सर्वे भइदियो त यो ठाउँमा यो पोस्टमा यो हतियार छ, यो पोस्टमा यो हतियार छ, यसरी जानुपर्छ, यो ठाउँमा गइदियो यो छ भन्ने कुरा हाम्रो त्यो हुन्थ्यो।
हो
त्यो भएन कि अरू जो हाम्रो लडाइँ जस्तो तपाईँको त्यहाँ रकी नै भएन। अब त्यहाँ कस्तो भइदियो भने पेट्रोल ट्याङ्कबाट आगो लगाउने, बाहिर घेर्ने, अनि त्यसपछि गएर अनि मानवीय क्षति गर्ने भन्ने हो कि मेन भनेको मानवीय क्षति गर्ने, त्यहाँभित्र भएको क्षति गर्ने भन्ने नै थियो कि।
हो
न क्षति पनि भयो, क्षति त भयो नभने कुरामा अंशगत रूपमा त धेरै क्षति भयो नि त, उनको पनि त मऱ्यो होला, दुवैतर्फ भयो।
हो दुवैतर्फ भयो क्षति त।
तर पुनर्रूपले जो हाम्रो कब्जा गर्नुपर्ने थियो त्यो कब्जा हुन सकेन।
हो हो
जो हाम्रो भनेको तपाईँको जो योजना थियो नि त्यो सफल हुन सकेन।
अच्छा, तपाईँहरूको टिम चाहिँ भुरी गाउँ हुँदै कुन कुन बाटो प्रयोग गर्यो सर फर्किँदा चाहिँ?
हजुर, फर्किँदाखेरि हाम्रो भुरी गाउँ अनि त्यो निकुञ्जको जो पश्चिम साइडबाट नै हाम्रो टिम नै रिट्रिट भयो।
ब्रिगेडको आधा टिम।
हाम्रो जाँदाखेरि आधा तपाईँ रोड नै भएर आयो, अनि प्रायः हाम्रो पुरै टिमहरू तपाईँको कर्णाली नै पार गरेर आउनुपर्ने भयो कि।
ओ ए
हाम्रो टिम कर्णाली नै पार गरेर तपाईँको हामी त कसरी आइदियौँ भने हाम्रो ब्रिगेड नै तपाईँको सुर्खेतबाट आउँदाखेरि त रोडमा 8औं ब्रिगेड रोडबाट आइदियो, हाम्रो ब्रिगेड नै जङ्गलबाट आयो क्या।
ओ
तपाईँको कर्णाली आधा तपाईँको सक्ने साथीहरू पौडी खेल्ने निस्के, नसक्ने साथीहरू आधा हामी त किन भन्दाखेरि अब पौडी खेल्न त हामी सक्दैनौँ, पुरा 10-12 टिम पुरा हात समाएर अनि नै हामी क्रस भयो।
ओ ओ
हेर्नुहोस् पुरा पानी नै डुब्थ्यो क्या, त्यो त कति थियो कति थियो त्यत्रो कर्णाली नदीमा तपाईँको त्यो बबै त कर्णाली नै हो नि त, त्यत्रो कर्णाली नै हामी पार गरेर निस्क्यौँ।
कर्णालीको नदीमा। ओ
भएका साथीहरू कोही बगेका साथीहरू पनि हाम्रो पौडी खेल्ने साथीहरूले निकाल्दै वारी नै फाले, तर लुगाहरू भिजेको थियो, झोला भिजेको थियो, हतियार भिजेको थियो, त्यस्तै भिजेको नै दौडेर हामी लडाइँ युद्ध लडियो क्या त्यहाँ त। हेर्नु कति दयनीय साथ लडेको युद्ध होइन।
कति कहानी
हामी त के थियो भने यति खुसी थियो कि हामी जसरी पनि हामी कब्जा गरिन्छ भन्ने नै हाम्रो थियो कि होइन। त त्यहाँ त के भइदियो भने जो भनेको भन्दा पनि अलिक ऊ भइदियो कि अर्कै नै तरिकाले अगाडि बढ्नुपर्ने भयो, बाध्य भइदियो।
तपाईँहरू कुन ठाउँमा गएर चाहिँ खाना पिन भयो सर?
हाम्रो खाना निकुञ्जमा भयो, हाम्रो भुरी गाउँ गयौँ, भुरी गाउँ गइसकेपछि अलिअलि हामीसँग घाइते पनि थियो, घाइते पनि थिए।
त्यसपछि निकुञ्जै भयो। तपाईँहरूसँग घाइतेहरू पनि हुनुहुन्थ्यो सर? सँगसँगै हुनुहुन्थ्यो?
त्यसपछि गएर अनि आधा तपाईँको घाइते साथीहरू थिए, केही शहीद भएका साथीहरू पनि थिए हामीसँग। त्यही निकुञ्ज हजुर भएको साथीहरू पनि केही साथीहरू हामीले त्यही निकुञ्जै लिएर तपाईँलाई हामी दाह गऱ्यौँ।
ए भन्नाले त्यहाँ दाह संस्कार गर्नुभयो?
अनि त्यतिखेर एकजना मेरो गाउँकै भाइ थियो, अब कालीबास साई भन्ने मेरो गाउँकै भाइ हो।
ओ
अनि उसको त फर्स्ट एसाल्ट थिएन, फर्स्ट एसाल्टभन्दा अलि बाहिर डिफेन्सिभ फोर्समा थियो।
ए हजुर।
अब उसलाई कस्तो भने सिधै बाहिर भित्रबाट मिनी जिपिएम हान्दाखेरि एउटा बुलेट यहाँबाट लागेर यहाँमा निस्किएको थियो, सिधै कान नै निक्लेर निस्किएको थियो, एउटा सिधै लागेर यता निस्किएको थियो। अनि बोल्नै सक्दैन थियो क्या, पुरै त्यो उम्लिन्थ्यो है। अनि मैले दयनीय स्थिति देखेँ, अनि मैले अब लागेको, अनि मैले चिन्नै सकिनँ, म त अब थाहा थिएन, अब हामी त लडाइँमै थियौँ नि।
दुईवटा बुलेट नै मुखभित्र।
अनि एकजना भाइले ल्याए, हाम्रो गाउँकै नजिकको भाइले, अहिले एउटै गाउँपालिका हो, अब वडा फरक हो, दाइ यो फलानु तपाईँ गाउँको हाम्रो कालीबास दाइ भनिसकेपछि हेरेँ, स्थिति बहुत गाह्रो देख्यो।
हजुर हजुर। ए
त्यतिखेर मैले भित्रबाट दौडेर उसलाई मैले बाहिर ल्याएर तपाईँको हाम्रो पोस्टमा, स्वास्थ्य पोस्टमा ल्याएर
ए तपाईँ चाहिँ भित्र एसल्टबाट चाहिँ।
इसैलेबाट अनि त्यो मैले बाहिरै ल्याएर तपाईँको स्वास्थ्य पोस्टमा ल्याएर उपचार गरेँ। तर उपचार गर्दा गर्दै अब इन्डिया नै रिफर गर्ने, अब नसकिने भने बाहिर पठाउने भन्ने भयो, बाहिर पठाउने भन्दा भन्दै उहाँ शहीद हुनुभयो।
हजुर।
अनि
त्यही भित्रै है सर, युद्ध भूमिमै?
मेरै हातले उहाँले भाइले नै गाडेँ, मेरै हातले नै श्रद्धाञ्जली गरियो होइन।
हजुर।
अब किन भन्दाखेरि लिन सक्ने स्थिति थिएन, त्यही रम्बापुरकै साइडमा नै तपाईँको उसलाई त्यहीँ दाह संस्कार गरियो, छोडियो।
हो, त्यही छोडेर आउनु पर्ने भयो होइन?
अनि त्यस्ता भाइहरू अब भाइ बहिनीहरू कति नै शहीद भए, अब कमान्डर पनि शहीद भए, केही साथीहरू त छुटे पनि, अब नछुटे कुरा होइन।
हो हो, भित्र।
अब अहिले मान्छेले जो जति अब आर्मी प्रहरीले एउटा झुट्टा प्रचार गरे होलान्, अब तपाईँको अर्कोले अर्को प्रचार गरे होला, तर किन भन्दाखेरि त्यो भनेको जो आर्मीले भनेको सबै कुरा त सही थिएन।
हो हो
त्यहाँ केही साथीहरू छुटे हाम्रो घाइते अपाङ्ग पनि, केही शहीद पनि भए।
हो हो हो।
अब विफल भइसकेपछि त उसले जे पनि भन्न सक्यो कि, अब त्यो हुनाले हाम्रो विफल नै भयो त्यो होइन,
तर विफल भएपछि अस्तव्यस्त चाहिँ हुन्छ होइन सर, रिटेट हुँदाखेरि चाहिँ
अस्तव्यस्त नै भयो नि। ए रिटेन हुँदाखेरि त एकदम तरिकाले कस्तो भइदियो भने अरू त्यहाँ कस्तो भइदियो भने अरू ठाउँभन्दा पनि त्यो अर्कै तरिकाले रिटेन हुनुपर्ने भयो क्या।
त्यो कहिलेकाहीँ कमानविहीन जस्तो हुन्छ,
उज्यालो भयो, एकतिर माथि पुरा हेलीले हानिराखेको छ, तलबाट आर्मी पुरा रोडमा आएर हानिराखेको छ।
घेराबन्दी भइरहेछ।
अब घेराबन्दी गर्न सकेका थिएन, किन भन्दाखेरि ठाउँ ठाउँबाट परिचालन गऱ्यो, ल यो ठाउँमा आउँदैछ भन्ने कुरा हाम्रो इन्टेलिजेन्सले हाम्रो के अरे इन्टेलिजेन्स थियो हाम्रो, तपाईँको सूचना हाम्रो ग्रुपले सूचना गर्दै थियो यो ठाउँमा आइरहेछ, यसरी आइरहेछ भन्ने कुरा थियो।
हो, उसले सूचना पुऱ्यायो। हो,
तर किन भन्दाखेरि उसले घेर्नै सकेका थिएन। तर लास्ट के भने हामी रिट्रिट हुँदाखेरि त उसलाई थाहा थियो कि अब माओवादीले अब जनमुक्ति सेनाले सकेन, अब हार्यो अब भनेर ऊ त रोडमा आएर नै तपाईँको त पुरा हल्ला गरेर पुरा है आधाले मादल बजाउने, आधाले पुरा नाच्ने, आधाले हान्ने काम पनि गर्यो उसले, नगर्ने। तर किन भन्दाखेरि ठ्याक्क त्यो बेराको अगाडि रोडमा आएर, यता रोडमा त आउन सकेन, त्यो बेराकै अगाडि रोडमा आएर जो अहिले पोस्ट छ तपाईँको रम्बापुरको, त्यो पोस्टको बाहिर त्यो रोडमा आएर अनि उसले हान्यो, नहाने कुरा होइन, त्यहाँ उसले भीषण गरी हान्यो हेलीले।
अन्तिम ग्रुप नै तपाईँहरू होइन सर फर्किने?
अन्तिमबाट नै हामीहरू थियौँ, हाम्रो ग्रुपबाट हामीहरू थियौँ। अब सेकेन्डको आफ्नो थियो होला, थर्डको अनि आठौँको आफ्नो थियो होला, थर्डको हामी थियौँ लास्ट, हाम्रो ग्रुप नै थियो।
हो,
अनि हामी अन्तिम नै हामी रिटायर भयौँ हामीहरू।
पछि समीक्षा भयो सर रम्बापुर,
त्यसपछि हाम्रो समीक्षा भयो।
के कुराले अलिक बढी प्राथमिकता दिइयो सर असफल हुनुमा?
हामीले के भन्यौँ भने त्यहाँ असफल हुनको कारण, हजुर त्यहाँ हाम्रो असफल हुनको कारण के भने अब हामीले हाम्रो कमान्डरले सल्लाह सुझाव के दिएको थियौँ भने जसरी अरू युद्ध जस्तो तपाईँको रक्की गरेर सर्वे गरेर जानुपर्ने थियो होइन।
तपाईँ त्यो बेलामै एउटा कमान्डर लेभलको हुनुहुन्थ्यो है? हो थियो।
किन भन्दाखेरि अब जसरी हामी लडेका थियौँ, यत्रो युद्ध लडियो, त्यत्रो ठाउँमा लडियो, सर्वे गरेर गएर हानियो, त्यहाँ त सर्वे गर्नु पर्थ्यो नि। एक नम्बर भनेको सर्वे नगरेर जानको ठुलो क्षति, सर्वे नगरेर हामी पेट्रोल ट्याङ्कबाट तपाईँको आगो लगाउने अनि क्षति गरिसकेपछि अनि भित्र जाने भन्ने जो हाम्रो त्यो एउटा त्यो निर्देशन थियो नि, त्यो निर्देशन नै गलत भइदियो हाम्रो।
हो, ए
अनि हामीले कमान्डरले त्यही सल्लाह दियौँ, किन भन्दाखेरि अबको युद्धमा अबको लडाइँमा हामीले रक्की गरेर नै सर्वे गरेर नै अब कुन ठाउँमा आर्मी कति फोर्स छ, कुन ब्यारेकमा उसको हतियार कति छ, उसको कुन हतियार कुन ठाउँमा छ भनेर सर्वे नगर्दासम्म तपाईँको युद्ध लड्नु यो उपयुक्त कारणमा जानुहुन्न, यसले ठुलो क्षति निभ्यायो, यसले ठुलो क्षति गर्यो भन्ने कुरा एउटा समीक्षा भयो।
कार्यान्वयनमा चाहिँ जानुहुन्न भन्यो।
त्यहाँबाट हामीले धेरै पाठहरू सिक्यौँ,
रम्बापुरले चाहिँ जनमुक्ति सेनाको इतिहासमा चाहिँ यो ठुलै पाठ सिकाएको छ होइन?
एउटा पाठ सिकायो, धेरै ठुलो पाठ सिकायो।
तपाईँहरू चाहिँ सुर्खेतकै वरिपरितिर रह्यो तपाईँहरूको कि त्यसपछि कैलाली फर्किनु भयो सर?
होइन, हाम्रो सुर्खेतमा रहेन, हाम्रो ग्रुप कैलाली नै गयो, हाम्रो ब्रिगेड नै कैलाली जाने थियो, हामी कैलाली गयौँ। त्यहाँ अब सुर्खेत र तपाईँको बाँके बर्दिया नै अथवा आठौँ ब्रिगेड थियो, आठौँ ब्रिगेड नै कभर गऱ्यो।
ए तपाईँहरू चाहिँ आफ्नोमा जानुभयो।
हाम्रो हजुर हाम्रो केही बाँके बर्दिया अनि सुर्खेतको, हजुर सुर्खेतको केही भाग यो पश्चिम साइडतिर भाग अनि तपाईँको आठौँ ब्रिगेड नै कमान विकल्पको दाइ कमानमै थियो।
आठौँ ब्रिगेडको हो त्यो बाँके बर्दिया चाहिँ, त्यो विकल्पको टिम हो। ए हजुर सर, अन्तिममा हिजो त्यो जनयुद्धमा लामो समय रहनुभयो, हरेक लडाइँहरूमा चाहिँ रगत पसिना बगाएर आउनुभयो। आज शान्ति प्रक्रियाको यो लामो उतार चढावहरू छन् माओवादीका र स्वयं जनमुक्ति सेनाहरूका पनि। हिजो तपाईँहरूले जुन सपना बोकेर त्यो युद्धमा होमिनु भएको थियो सर, एउटा दुर्गम जिल्लाबाट अझ होइन, खासमा चाहिँ ती सपनाहरू समग्रमा पुरा भए कि भएनन् सर? एकजना कम्पनी कमान्डर, त्यो पनि युद्धकालको, तपाईँले देखेका सपनाहरू कहाँ पुगे सर?
हामी मूलत के थियो भने हुम्ला जिल्लालाई एउटा जनमुक्ति सेना निर्माण गर्ने जिल्ला भनेर चिनिन्छ।
हो
हुम्लाको हामी धेरैजना साथीहरू अब हाम्रो शहीद भए।
हो,
हुम्ला भनेको लगभग लगभग 1800, 2000, 3000 जनाभन्दा बढी जनमुक्ति सेनामा आबद्ध भए।
जनमुक्ति सेनाहरू है।
हाम्रो लक्ष्य उद्देश्य के थियो भने जसरी पनि अब हामीले युद्ध सफल गर्नुपर्छ, हामीले जनताको अब यो सोचेको सपना पुरा गर्नुपर्छ, तपाईँको यो जातीय क्षेत्रीयता जो एउटा थियो हिजो यो छुवाछुत थियो यसलाई तपाईँको परिवर्तन गर्नुपर्छ भन्ने थियो।
हो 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 हो
अब हामीले लोकतन्त्र गणतन्त्र स्थापना गऱ्यौँ।
हो
यो जनयुद्धले 2062 को लोक के अरे यो 19 दिने जनआन्दोलन र हिजोको 10 वर्ष जनयुद्धले एउटा के अरे लोकतन्त्र गणतन्त्रको एउटा स्थापना भयो, तपाईँको जनयुद्ध सफल भयो होइन।
हो हो भयो। हो
सफल हामीले गरेका हौँ किन भन्दाखेरि हिजो कालापानी नालापानी हिजो त्यत्रो लडेको एउटा सेना तपाईँको नेपाल आर्मीलाई एउटा 10 वर्ष जनयुद्धमा एउटा जनमुक्ति सेनाले यो स्थितिमा पुर्यायो। एउटा के भने एउटालाई समरमा हेर्दाखेरि यसलाई जित मानिन्छ क्या, एउटा जनयुद्धको जित, एउटा जनयुद्धमा तपाईँको माओवादीले जितेको भन्ने मानिन्छ कि।
ओहो
अहिले जो जति जसले जे भने पनि एउटा तपाईँको हिजो 100जना साथीहरूको बिचमा 10वटा 5वटा हतियार भएर लडेको एउटा जनमुक्ति सेनाले ठुलो एउटा सफलता पुरा गर्यो होइन। र यो अहिले आइसकेपछिले एक त माओवादीभित्र पार्टीहरू नै अब एउटा नेताहरू नै विभाजन भए। यो विभाजनले गर्दा एउटा अरू दलहरूले अरू अब तपाईँको काङ्ग्रेस एमाले अब अहिले राप्रपा तपाईँको राजावादीले एउटा चलखेल गर्ने एउटा तपाईँको बाटो पायो होइन। अनि अर्को कुरा के भने जो हामीले 10 वर्ष जनयुद्ध र 19 दिने जनआन्दोलनको उपज भनेको एउटा लोकतन्त्र गणतन्त्र त्यो थियो, त्यसलाई संस्थागत गर्ने सवालमा आज हाम्रो नेताहरू पनि चुके। अब जनताहरूले त अब किन भन्दाखेरि यो लहर के रहेछ भने यो जसले एउटा नुन हाल्यो नि त्यो नुन खानको लागि जनताहरू त्यसपछि दौडिन्छ। किन भन्दाखेरि अब देशमा गरिबी छ, चरम गरिबीको कारणले जसले 2 रुपियाँ दियो त्यसको पछि नै हिँड्ने भएको हुनाले आज गणतन्त्र र लोकतन्त्र तपाईँको आज धरापमा छ। यो गणतन्त्र लोकतन्त्रलाई आज एउटा माओवादीको मात्र पिवा नभएर माओवादीको मात्र एउटा आज भन्ने छ नि, यो माओवादी मात्र एउटा किन एउटा सङ्घ हो, एउटा संस्था हो। आज माओवादीभित्र केही नेताले गलत गरेर पुरा सिङ्गो माओवादी रहेका एउटा सङ्गठनलाई तपाईँको आज धेरै तपाईँको अब भनौँ न अहिलेका अरू भनौँ नेपाली काङ्ग्रेस एमाले लगायत अब अरू राजावादीले अहिले एक चरम अहिले पछिल्लो चरम हेर्ने भने त यिनीहरूले एउटा दोष लगाइरहेको छ नि, बदनाम गरिरहेको छ नि।
बदनाम गर्ने प्रयास हुँदैछ।
तर यो भनेको त आज बोल्न पाएछ। हिजो एउटा राजाले पालामा एउटा नीति कानुनभन्दा माथि भएको एउटा राजालाई आज हामीले यो व्यवस्था परिवर्तन गऱ्यौँ। यो व्यवस्था परिवर्तन गरिसकेपछि यसले त संस्थागत गर्नलाई त सबै दलको हात हो नि त, जनताको हात हो। एउटा जनताले तपाईँको साथ सपोर्ट गर्न सकेन। त्यसमा पनि म सबभन्दा यसको यो भागीदार भनेको माओवादी हो। लोकतन्त्र र गणतन्त्रको सबभन्दा ठुलो भागीदार भनेको माओवादी हो। सबभन्दा माओवादीले शिर लगाउनुपर्छ। अहिले पनि माओवादी अझै पनि लोकतन्त्र गर्न यस्तो संस्थागत गर्नको लागि यसलाई जीवित राख्न लागि हामी सबैले लड्नुपर्छ र अझै पनि बचाउनुपर्छ भन्ने सबभन्दा हाम्रो मान्यता हो। यसमा मेरो सबभन्दा के छ भने एउटा खबरदार पनि भनौँ, एउटा अर्ती उपदेश पनि भनौँ। अब अरू दलका हाम्रो जस्तै काङ्ग्रेस एमाले लगायतका राजावादी तपाईँको मानौँ न अब राप्रपा लगायतका दलहरू अहिले साना दलहरू धेरै छन्, सबैले साथ दिनुपर्छ भन्ने लाग्छ। यो माओवादीको पियो नभएर सबैको लोकतन्त्र गणतन्त्र सबै रक्षाको लागि संस्थागतको लागि सबैले लडेर अगाडि बढाउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
यसको रक्षाको लागि। हस्, हजुर,
अनि अर्को कुरा के भने अब लास्ट अब चरणमा जो जति आज हामीले एउटा सपना बोकेर हिँड्यौँ त्यो सपना अझै पनि हामीसँग जीवित छ।
हो
अझै पनि म के भन्छु भने देशमा अझै पनि आज हिजो तपाईँको 15 गते जो एउटा जुलुस भयो राजाले देश बचाऊ भन्ने पनि लागे, हामी गणतन्त्र लोकतन्त्रवादी पनि हामीले आन्दोलन गऱ्यौँ, तपाईँको शान्तिपूर्ण तरिकाले गऱ्यौँ हामीले।
लाग्यो।
उता तपाईँको कोटेसनमा तपाईँको राजावादीले धेरै तपाईँको नजायज गरे। तर म के भन्छु भने अझै पनि हामी मूलत माओवादी जो अहिले जति फुटेर तपाईँको टुक्रा टुक्रा भएका छन् होइन, 84सम्म हामी माओवादी एक ठाउँमा आउनुपर्छ र एक रूपमा जानुपर्छ।
हजुर हजुर, एकरूपतामा जानुपर्छ,
जो अहिले केही रूपमा तपाईँको नीति अब तपाईँको निर्देशन केही तपाईँको केही अब केही उनीहरूको 10 केही भनौँ न तपाईँको अब अहिले 4-5 टुक्रा भएका छन्, उनीहरूको आन्तरिक रूपमा तपाईँको फरक भए पनि तपाईँको कुन रूपमा पार्ट अब हाम्रो अध्यक्ष कमरेड प्रचण्ड जस्तै विप्लव कमरेड यता तपाईँको वैद्य कमरेड लगायत हाम्रो जो अहिले फाटा छन् सबै अब एउटा नीति रूपमा अगाडि आएर 84मा जसरी पनि यो देशलाई अगाडि बढाउनुपर्छ होइन, अगाडि लिनुपर्छ भन्ने कुरा मैले सबभन्दा ठुलो तपाईँको एउटा सल्लाह। र अर्को कुरा के हो भने देशले यही चाहन्छ र राजा नै ल्याउने देशलाई विघटनै गर्न खोज्छ भने अझ पनि यो देशले अझै पनि युद्धको ठुलो अझ पनि एकचोटि युद्ध हुन्छ, युद्ध अझै पनि चाहेको छ। तर यो यसमा अब यो देशको लागि यो गणतन्त्र लोकतन्त्रको लागि अझै पनि हामी लड्न तयार छौँ भन्ने कुरा म अझै पनि मसँग अझै पनि जागर छ, जोस छ।
बलिदानी गर्नु परे अझ पनि तयारी जनमुक्ति सेनाहरू।
बलिदानी गर्न परे पनि हामी तयारी छौँ होइन। जनमुक्ति सेना र हाम्रो पार्टी हामी सब तयार छौँ। अझै पनि हामी चाह्यो भने पनि अझै पनि भिड्न तयार छौँ। हाम्रो अझै पनि हाम्रो सपना पुरा भएको छैन, मरेको छैन। हामीले जनवाददेखि लिएर साम्यवादसम्मको लक्ष्य उद्देश्य बोकेका मान्छे। अब हामी त एउटा जनवाद एउटा सानो एउटा मात्र हाम्रो एउटा हामीले कब्जा गऱ्यौँ नि त। जो अहिले समाजवाद त अझै छ हाम्रो बाँकी छ समाजवाद होइन। समाजवादसम्म पुग्नको लागि साम्यवाद पुग्नको लागि त अझै पनि हामीले सङ्घर्ष गर्नुपर्छ। यहाँका तपाईँको बिचौलिया तपाईँ काङ्ग्रेसहरूले एमालेहरूले अब देश तपाईँको अब के अरे अरू राष्ट्रहरूले त चाहँदैन।
होइन, यसकोलाई अझै पनि हामीले सङ्घर्ष गर्न लागि माओवादी एक ठाउँमा आएर अझै पनि यो तपाईँको एजेन्डाहरूलाई जसरी पनि हुन्छ कसरी हुन्छ एजेन्डा मिलेर तपाईँको सबै हाम्रो जो छुटेका माओवादीका टुक्रा भाइचाराहरू एक ठाउँमा आउनुपर्छ।
माओवादी हजुर।
यो एजेन्डाहरू कुन ठाउँमा कुन कसको एजेन्डा सही छ त्यो एजेन्डालाई पास गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा नै हाम्रो मान्यता हो।
हस्, आज समय दिनुभयो सर, निकै व्यस्त हुनुहुन्थ्यो। यो काठमाडौँको बसाइमा 5-6 दिन प्रयास गर्दा पनि बल्ल आज भेट भयो हाम्रो, होइन सर? यो समय दिनुभयो, यो महत्त्वपूर्ण समय दिनुभएकोमा मनैदेखि धन्यवाद सर।
होइन, सर्वप्रथम त हजुरले यो जनयुद्धको अझै पनि म के भन्छु भने जनयुद्ध शब्द नै मान्छेले नामेट गर्न खोजे होइन।
हो
योलाई अहिले पनि हाम्रो टप नेपाल एउटा हाम्रो च्यानल यसमा पनि सबभन्दा ठुलो हजुरलाई धन्यवाद दिन चाहन्छु।
हो हो
किन भन्दाखेरि अझै पनि जीवित राख्नको लागि हजुरले धेरै सङ्घर्ष गर्नुभएको छ।
हो
अझै पनि यो हाम्रो जनयुद्धमा जो अहिले सबै जनयुद्धलाई तपाईँ एउटा विरासतको रूपमा लगिरहेछन्, जनयुद्ध नै होइन भन्ने कुरा जो गरिरहेछ नि, यसलाई बचाउनलाई हजुरले धेरै ठुलो योगदान गर्नुभएको छ।
हो।
अझै पनि जीवित राख्न खोजिराख्नु भएको छ। अझै पनि हजुरले यो च्यानलबाट टप नेपाल च्यानल त्यसमा पनि हजुरले अझै पनि यसलाई जीवित राख्नको लागि अझै ठुलो भूमिका खेल्नु भएको छ। अझै पनि सफल होस् र यो भूमिकालाई हजुरले जसरी पनि अझै पुरा गरोस्। यो देशभरि तपाईँको विदेशभरि अब यो विश्वभरि यो जो जनयुद्ध हिजो थियो अहिले पनि अझै जीवित छ भन्ने कुरा अझै पनि हजुरको यो टप नेपाल च्यानलबाट सन्देश जाओस् भन्ने कुरा म सबभन्दा यो हजुरलाई धन्यवाद दिन चाहन्छु।